र यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनका लागि यस कार्यक्रमको सभापतित्व गरिदिनुका लागि एनआरएनए मेरील्याण्ड च्याप्टरका अध्यक्ष दाजु राजु पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन एनआरएनए एनसीसी अमेरिकाका अमेरिका मेम्बरसिप ड्राइभ कमिटीका चेयर तथा एनआरएनए एनसीसी अमेरिकाका उपाध्यक्ष आदरणीय दाजु दिलु पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी
That's right.
विधान अनुसार भनेपछि फेरि विधान पढ्नु तपाईँहरूले, यो हुँदैन, म बस्दिनँ फेरि त्यो गर्दैन भने तपाईँहरूले भन्नुभयो नि।
That's right. त्यो भयो भने हामी सहभागी हुँदैनौँ है, किन भन्दा संस्थामा मर्यादा क्रम भन्ने कुरो को व्यक्ति तपाईँहरूलाई मन परोस् नपरोस्, तर portfolio he the elected, he is elected by the member, he is not nominated, he is not give by give.
जे मलाई त्यही गर्ने, वरिष्ठ उपाध्यक्ष भन्दा उपाध्यक्ष ठुलो हुन्छ यार, जे मलाई त्यही गरेर भन्छ तपाईँहरूले। मैले पर्सनल कुरा गरेँ, Diluji is my good friend होइन, तर यो तरिका ठिक भएन नि त।
That's
म
अब हजुरहरूले जे गर्नुहुन्छ डिसिजन
होइन, मैले मिस्टेक होला भने
ओके, यसका लागि
एक्सेप्ट हुन्छ है।
अब नियमानुसारै
हामीहरू
यसो गरौँ त, प्रमुख
जाने।
माइनरको मिस्टेक नगर
अतिथि चाहिँ कृष्ण विशेष अतिथि चाहिँ।
That's
विशेष अतिथि ठिक छ, प्रमुख
विशेष उहाँ हुनुहुन्छ।
ठिक छ।
ओके,
अतिथि त म
यसका लागि क्षमा चाहन्छौँ। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि
उसले गर्नु के हो भने यो कार्यक्रम मेम्बरसिप होइन, मेम्बरसिप।
होइन, अध्यक्ष, अन्त अध्यक्ष हो नि त प्रमुख अतिथि म हुन्न नि त, त्यो हो नि।
एनआरएनए एनसीसीका एनसीसी युएसएका वरिष्ठ उपाध्यक्ष आदरणीय दाजु कृष्णजीवी पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी।
सुरुमा किन भन्दा मलाई अप्ठ्यारो हुने काम नगर्नु, तपाईँहरूलाई मलाई बोलाउँदा अप्ठ्यारो हुन्छ भने नबोलाइदिनु होला प्लिज। म चाहिँ त्यो यसरी तपाईँलाई जानकारी दिन चाहेँ। तपाईँहरूले चाहिँ नि जानी जानी यो गल्ती गर्नुभएको भने मेरो ठुलो आपत्ति हुन्छ र तपाईँहरूलाई मैले चाहिँ केही नैसियतको रूपमा पनि चाहिँ नि दिन चाहन्छु। तर तपाईँले नजानेर गल्ती गरेको भने मेरो केही पनि आपत्ति छैन, नजानेर गल्ती हुन्छ, तर कुनै नियतवश गल्ती गर्नुभएको छ भने चाहिँ मेरो ठुलो आपत्ति पनि तपाईँहरूलाई भन्न चाहेँ। किन भन्दा उहाँ वरिष्ठ उपाध्यक्ष, म भर्खर चाहिँ नि अध्यक्ष नेपाल जाँदा पनि मलाई कार्यवाहक अध्यक्ष दिएर जानुभएको, मैले आफूले क्षमताले भ्याएसम्म त्यहाँ काम गर्ने कोसिस गरेँ, तैपनि कार्य समितिकै साथीहरूको घेराबन्दीमा परेर चाहिँ एउटा कार्य समितिको मिटिङ पनि राख्न सकिनँ, त्यो पनि यहाँहरूलाई स्मरण गराउन चाहेँ। तर मैले यो भन्दा पनि यसमा म डिटेलमा जान भन्दा पनि यो संस्था कहाँनिर चाहिँ नि यसको चाहिँ नि कहाँनिर बिग्रिरहेको छ, हामीले कसरी संस्था सञ्चालन गर्छौँ, हामीले चाहिँ कार्यक्रमहरू कसरी गर्छौँ, हामीले गर्नुपर्ने काम हो के हो, विधान के हो, त्यो कुराहरू चाहिँ यहाँहरूले अध्ययन गरिदिनु होला प्लिज। मैले यहाँहरूलाई विनम्र अनुरोध गरेँ। तपाईँहरूले आज जुन डिसरेस्पेक्ट गर्नुभयो नि, मैले मेरो काम यो गरेँ भनेर मैले अहिलेसम्म तपाईँहरू आएर भनेको छैन, तर तपाईँले जुन अपमान गर्नुभयो, तपाईँले मेरो काम, मैले के काम गर्दैछु यहाँ भन्ने कुराहरू सुन्नुहोस्। तपाईँहरू सल्यानमा प्रसुति गृह बनाउनको लागि म 3 पटक त्यहाँ असार साउन झरीमा बाटो बिग्रेर राति बाटोमा बास बसेको छ, ट्रकले चाहिँ बाटो छेकिदिएको छ, हिँडेर गएको छ, लाखौँ रुपियाँ चाहिँ नि साथीभाइले लौ न मलाई गाह्रो पऱ्यो भनेर उठाएर एनआरएनले 50 लाखको प्रोजेक्टमा एनआरएनले दिएको 12,500, हिसाब गर्नु अहिलेको तरिकाले कति पैसा दियो एनआरएनले मलाई। मेरो आफ्नो पैसा त छोडिदिनु, प्लेन भाडा गाडी भाडा छोडिदिनुहोस्, 12.5 लाख भने कति 15 लाख हुन्छ, बाँकी पैसा कसरी गरेँ होला मैले? मेरो पनि सानो सानो बच्चाहरू छ, बच्चाहरूलाई यहाँ छोडेको छु, उनीहरूको गेम हुन्छ, अन्य कुराहरू हुन्छ, तर मेरो प्रायोरिटी त मेरो फ्यामिली, मेरो बिजनेस हो नि त। तैपनि केही समय बचेको समय चाहिँ यो संस्थामा म केही सेक्रिफाई गर्न सक्छु कि, यो संस्थालाई ट्र्याकमा ल्याउन सक्छु कि, मैले केही चाहिँ दिन सक्छु कि भनेर आउँदाखेरिमा च्याप्टरमा आयो, च्याप्टरमै घेराबन्दी, एनसिसीको मिटिङमा गयो, एनसिसीको मिटिङमा घेराबन्दी। तपाईँले यो संस्था कस्तो किसिमको संस्थाको चाहिँ नि सुरुवात गर्न खोज्नु भएको, तपाईँले सिक्नै पर्छ जिन्दगीमा, नसिकिने हो भने सोध्नुपर्छ। म त वरिष्ठ उपाध्यक्ष हो नि, तपाईँहरू म यहाँ थिएँ, सोध्नुपर्छ। राजुजीसँग मेरो कुरा भएको छ, आज कुरा भएको छ, हिजो कुरा भएको छ, उहाँलाई मैले रेस्पेक्ट गर्न चाहन्छु, तपाईँले डिसरेस्पेक्ट गरिदिनु भयो। दिलुजी यहाँ मेरो आउने बित्तिकै सबभन्दा पहिला मलाई फोन गर्नुभएको छ, मैले मेरो घरमा आउनुहोस् भनेको छु, सायद हामी बेलुका सँगै भइन्छ होला, तर तपाईँले के गरिदिनु भयो, मलाई पनि डिसरेस्पेक्ट गरिदिनु भयो, उहाँलाई पनि डिसरेस्पेक्ट गरिदिनु भयो तपाईँले गर्दाखेरि होइन। त्यस कारण यो भन्नुपर्छ दाइ, किन भन्दाखेरिमा चाहिँ नि यो कुराले यो डिभिजन कसरी आइरहेको थियो एनआरएनमा, यस्तै यस्तै कुराहरू सँगालिँदै गएर चाहिँ नि मैले भनेँ भने त सिद्धियो नि त, भोलिदेखि त म भन्दै हिँड्दिनँ नि त। तर मैले भनिनँ भने त्यो कुराले अर्को चाहिँ नि अन्य कुराहरू चाहिँ उब्जिन सक्छ।
आजको मेन कार्यक्रम भनेको चाहिँ कसरी मेम्बरसिप बढाउने भन्ने थियो। हामीलाई लाग्यो हाम्रो सबै कार्य समितिलाई यो चाहिँ एनआरएन मेम्बरसिप ड्राइभको प्रोग्राम भएको हुनाले र यसको चेयर चाहिँ दिलु पराजुली भएको हुनाले यसको चाहिँ आजको प्रमुख अतिथि उहाँ हुनुहुन्छ होला भन्ने हामीले सबै कार्य समितिले निर्णय गरेर हाम्रो कुराबाट भएको हो। यसमा संस्थागत रूपमा अलिकति केही भएछ, त्यसमा चाहिँ हाम्रा वरिष्ठ उपाध्यक्षज्यूले पनि सोच्नुपर्छ। लिडरसिपले माया, प्रेम, सद्भावले लिडरसिप हुने हो। धम्काएर यो गरिदिन्छु ऊ गरिदिन्छु भने भरमा लिडरसिप भन्दैन। यो चाहिँ मेरो मान्यता हो। म सबैसँग सहमति, सहकार्य र त्यसरी जाने पक्षको मान्छे हो। म कमजोर छैन। यदि वरिष्ठ उपाध्यक्षलाई घेराबन्दीमा राख्न मेरील्यान्ड च्याप्टरले सक्छ भने त मेरील्यान्ड च्याप्टर त धेरै पावरफुल रहेछ त। अब भोलि आउने अर्को अध्यक्षलाई पनि घेराबन्दी गरिदिउँला, त्यो गर्दैमा हुने कुरा छ र?
अब आफ्नो कुरा गरौँ न, मेम्बरसिप ड्राइभको
पर्खिनुहोस्, आउँछु, हजुरको रिप्लाई मैले दिनै पर्छ। जुन किसिमको एग्रेसिभ तपाईँको लिडरसिपमा छ देखेँ, त्यसमा संयम हुनुपर्छ। You have to be. किनभने म पनि इलेक्टेड, सुन्नुहोस्, म पनि इलेक्टेड च्याप्टर प्रेसिडेन्ट हो।
गल्ती भयो भएन?
तपाईँले टिको लाएर दिएको अध्यक्ष होइन। तपाईँले यो गरिदिन्छु भने भरमा म पछि हट्ने होला छैन। अनि आजको मेन उद्देश्य भनेको हाम्रो चाहिँ मेम्बरसिप ड्राइभ, मेम्बरसिप बढाउँ। सबै एनआरएनप्रति यति धेरै वितृष्णा आइरहेको छ, कहिले तिनवटा भनेको छ, कहिले कतिवटा भनेको छ, लडाइँ झगडा भइरहेछ। यसलाई कसरी चाहिँ मिलाएर अगाडि बढ्ने भन्ने चाहिँ हामीले गर्नुपर्ने ठाउँमा एउटा संस्थाको त्यो लिडरसिपमा भन्ने मान्छेले आएर फेरि के हो भनेर त्यस्तो कुरा गर्नु चाहिँ त्यो मेरो लागि चाहिँ जायज छैन म भन्न चाहन्छु। र अर्को कुरो चाहिँ हामी मेरील्यान्डमा बसेका सम्पूर्ण साथीहरूलाई हामीले हिजोको दिनमा पनि मेहनत गरेकै हो। हिजो म च्याप्टर अध्यक्ष हुन्छु भन्दै गर्दाखेरि 2000 मेम्बरसिप बनाएको थिएँ यहाँ। आज के भइरहेछ, आजको चहलपहल के भइरहेछ त, त्यो कुरा पनि तपाईँहरूले विचार गर्नुपर्छ। एनआरएनमा तपाईँहरू केन्द्रीय लिडरहरूको मात्रै तपाईँहरूको मात्रै यसमा कन्ट्रिब्युट छैन, $20 तिर्नेको पनि त्यत्तिकै धेरै कन्ट्रिब्युट छ एनआरएनमा। जब देश छोड्यो सबै एनआरएन हो। त्यही भएको हुनाले म तपाईँ सम्पूर्ण साथीहरूलाई, म यति धेरै बोल्ने पनि होइन, तर कतिपय कुराहरू त्रुटि हुन्छ, मान्छेले सबै जानेर आएको हुँदैन, सम्झाउने बुझाउने भन्ने तरिका हुन्छ। अमेरिकामा कसैको कोही हली हुँदैन, कसैको कोही गोठालो हुँदैन, कसैले धम्काएको भरमा र कसैले गरेको भरमा केही पनि हुँदैन। यो चाहिँ लिडरसिपमा चाहे जोसुकै होस् त्यसले त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ। संयमता नै सफलताको।